हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको प्रोबेबिलिटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी म्याथमेटिकल डेफिनेसन अफ प्रोबेबिलिटीको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, म्याथमेटिकल्ली हामीसँग दुईवटा डेफिनेसन अफ प्रोबेबिलिटी हुन्छ। एउटा क्लासिकल डेफिनेसन हुन्छ र अर्को इम्पेरिकल डेफिनेसन हुन्छ। हेरौँ त, सुरुमा क्लासिकल डेफिनेसन भनेको के रहेछ। क्लासिकल डेफिनेसन अन्तर्गत डेफिनेसन अफ प्रोबेबिलिटी के हुन्छ त भन्दाखेरि, if an experiment has n exhaustive, mutually exclusive and equally likely cases and m is favorable cases, then probability P of happening of an event E is given by P E equals to P equals to favorable number of cases upon total exhaustive cases equals to m by n। हेरौँ त, क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटीले के भन्छ त भन्दाखेरि, if an experiment has n exhaustive, mutually exclusive and equally likely cases and m is favorable cases, then probability P of happening of an event E is given by PE equals to favorable number of cases upon total exhaustive cases equals to m by n। भनेपछि हेरौँ त, हामीसँग n number of के छ त, एक्जस्टिभ केसेस छ, जुन चाहिँ म्युचुअली एक्सक्लुसिभ हुनु पर्यो। भन्नुको अर्थ के हो त, दुइटै इभेन्ट चाहिँ साइमल्टेनियसली अकर हुनु भएन। त्यसै गरी थर्डमा के हुनु पर्यो, इक्वली लाइकली पनि हुनु पर्यो। भनेपछि probability of happening of all of the event should be equal. त्यसै गरी यम चाहिँ के छ त, हाम्रो फेभरेबल नम्बर अफ केसेस छ भने probability P of happening of an event is के हुन्छ त, favorable number of cases upon total exhaustive cases equals to n by n हुन्छ अरे। अब हेरौँ त यसको एक्जाम्पलमा के हुन्छ त। For example, what is the probability of getting even number while rolling a dice? हामीले कुनै एउटा डाइस रोल गर्दाखेरि इभन नम्बर आउने चान्सेस कति हुन्छ अरे भनेर हामीले निकाल्नु पर्यो। अब कसरी गर्ने त, हेरौँ। सुरुमा एक्जस्टिभ केसेस। एक्जस्टिभ केसेस के के हुनसक्छ त, 1, 2, 3, 4, 5 र 6। हामीले डाइस रोल गर्दाखेरि 6वटा नम्बरमध्ये एउटा पाउँछौँ। हेरौँ त, प्रत्येक इलिमेन्ट एकअर्कासँग के छ, म्युचुअली एक्सक्लुसिभ छ। 1 पऱ्यो भने 2, 3, 4, 5, 6 पर्दैन। त्यसै गरी जुनसुकै अरू नम्बर पऱ्यो भने त्योभन्दा बाहेकको नम्बर पर्दैन। भनेपछि म्युचुअली एक्सक्लुसिभ छँदैछ, इक्वली लाइकली पनि छ, किनकि सबै पर्ने हामीसँग चान्सेस के हुन्छ, बराबरी हुन्छ। भनेपछि नम्बर अफ एक्जस्टिभ केसेस के भयो त, n equals to 6। त्यसै गरी फेभरेबल केसेस के के हुन्छ त हाम्रो, हेरौँ त, हामीलाई इभन नम्बर चाहिएको भनेपछि 2, 4 र 6 हुन्छ। भनेपछि यम इक्वल्स टु के हुन्छ त, 3। अब हाम्रो क्लासिकल डेफिनेसन अन्तर्गत के छ त, प्रोबेबिलिटीको डेफिनेसन भन्दाखेरि favorable number of cases upon total exhaustive cases भनेपछि पी इक्वल्स टु के हुन्छ त, 3/6 हुन्छ, इक्वल्स टु 1/2 हुन्छ। यो भयो हाम्रो एन्सर। अब प्रोबेबिलिटीको कन्सेप्ट त हामीले गरिहाल्यौँ। यो अन्तर्गत हामीसँग सर्टेन प्रपर्टिजहरू हुन्छ। हेरौँ त ती के के हुन्छ भन्दाखेरि, यदि पी चाहिँ हाम्रो प्रोबेबिलिटी अफ अकरेन्स, कुनै एउटा सर्टेन इभेन्ट अकर हुन्छ भनेर त्यसको प्रोबेबिलिटी चाहिँ हामीले पी छ भने, त्यसै गरी क्यू चाहिँ हाम्रो प्रोबेबिलिटी अफ नन अकरेन्स छ भने, त्यस्तो कन्डिसनमा हेरौँ त फर्स्ट प्रपर्टीले हामीलाई के भन्छ भन्दाखेरि P plus Q equals to 1। हेरौँ त, प्रोबेबिलिटी अफ अकरेन्स र प्रोबेबिलिटी अफ नन अकरेन्स हामीले जोड्यौँ भने 1सँग बराबरी हुनुपर्छ अरे। अब यसको हामीले प्रुफ पनि गरेर देखाउनुपर्छ। हेरौँ त के हुन्छ। If n is the exhaustive cases, n चाहिँ हाम्रो एक्जस्टिभ केसेस हो भने m is total favorable cases, हामीलाई चाहिएको फेभरेबल केसेसहरू यदि यम हो भने अब हामीले के भन्न मिल्छ त, n minus यम चाहिँ हाम्रो के हो त, नन फेभरेबल केसेस हुन्। हामीलाई डाइस रोल गर्दाखेरि इभन नम्बर चाहिएको छ भने फेभरेबल केसेसमा हाम्रो इभन नम्बर पर्ने भयो, नन फेभरेबल केसेसमा के पर्ने भयो त हाम्रो अड नम्बर पर्ने भयो। हामीले अब इभन र अडमा कसरी छुट्याउँछौँ त? टोटल नम्बरबाट इभन नम्बर जति घटाउँछौँ, बाँकी जे बच्छ त्यो सबै अड हुन्छ। भनेपछि हाम्रो क्लासिकल डिफिनेसन अफ प्रोबेबिलिटी अन्तर्गत पी इक्वल्स टु के भयो त? यम बाई एन भयो। त्यसै गरी क्यू इक्वल्स टु के भयो त? N minus m by n भयो। अब हेरौँ त पी प्लस क्यू गर्दाखेरि के आउँछ त? M by n plus n minus m by n जोड्दाखेरि हामीसँग 1 आउँछ। भनेपछि यो प्रुफ भयो। अब हेरौँ नेक्स्ट प्रपर्टी हाम्रो के छ त? 2 नम्बरमा probability of certain event. Probability of certain event equals to कति हुन्छ त? 1 हुन्छ। हेरौँ त कुनै चिज हामीसँग हुन्छ भनेर सर्टेनिटी छ भने त्यस्तो कन्डिसनमा के हुन्छ त? फेभरेबल नम्बर अफ केसेस र एक्जस्टिभ केसेस चाहिँ के हुन्छ? एकअर्कासँग बराबरी हुन्छ। भनेपछि प्रोबेबिलिटी चाहिँ के हुन्छ त? त्यसको 1 हुन्छ। त्यसै गरी 3 नम्बरमा हेरौँ त probability of impossible event equals to के हुनुभयो त? 0 हुनुभयो। भनेपछि हेरौँ त हामीले कोइन टस गर्दाखेरि हेड र टेल दुइटै निकाल्ने रिजल्ट खोज्यौँ भने के हुन्छ त? त्यो इम्पोसिबल केस भइहाल्यो, त्यसको नम्बर अफ फेभरेबल केसेस के हुन्छ त? 0 हुन्छ। भनेपछि number of favourable cases 0 भएपछि हाम्रो रिजल्ट के हुन्छ त? प्रोबेबिलिटीको 0 हुन्छ। 4 नम्बरमा हेरौँ त 0 is less than or equals to P is less than or equals to 1। अब यसको अर्थ के हो त भन्दाखेरि हाम्रो प्रोबेबिलिटी चाहिँ कुनै पनि अकरेन्स अफ इभेन्टको कि सबभन्दा मिनिमममा 0 हुन्छ, सबभन्दा म्याक्सिमममा 1 हुन्छ र बाँकी प्रोबेबिलिटी चाहिँ बिचतिर हुन्छ भनेर हामीलाई यो प्रपर्टीले भन्छ। अब यसको पनि हामीले प्रुफ गर्नुपर्छ। हेरौँ त m is number of favourable cases, n चाहिँ हाम्रो एक्जस्टिभ केसेस हो भने हेरौँ त हामीसँग एक्सट्रिम कन्डिसन दुईवटा हुनसक्छ बाउन्ड्रिज। हामीले त्यसलाई के भनौँ त अहिलेको लागि बुझ्नको लागि पोजिटिभ बाउन्ड्री र नेगेटिभ बाउन्ड्री भनौँ। सबभन्दा म्याक्सिमममा के हुनसक्छ त? म्याक्सिमममा के हुनसक्छ? सर्टेनिटी अफ इभेन्ट, कुनै पनि इभेन्ट हुन्छ नै भनेर हामी सर्टेन हुन सक्छौँ। भनेपछि when there is certainty of event, कुनै इभेन्ट हुन्छ नै भनेर सर्टेनिटी छ भने हामीले यम इक्वल्स टु यन भन्न पाउँछौँ, पी इक्वल्स टु के हुन्छ त? यम बाई यम हुन्छ, इक्वल्स टु 1 हुन्छ। त्यसै गरी 2 नम्बरमा when there is impossibility of event, कुनै इभेन्ट हुने पोसिबिलिटी नै छैन भने त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ? यम इक्वल्स टु 0 हुन्छ, पी इक्वल्स टु 0 हुन्छ। भनेपछि सबभन्दा ठुलोमा हामीसँग भ्यालु 1, सबभन्दा सानोमा हामीसँग भ्यालु 0 हुँदो रहेछ भने हामीले के भन्न मिल्यो त? प्रोबेबिलिटी चाहिँ 0 is less than or equals to P is less than or equals to 1 भनेर भन्न पायो। भनेपछि यसलाई हामीले 1 नम्बर भन्यौँ, यसलाई हामीले 2 नम्बर भन्यौँ भने from 1 and 2 0 is less than equals to P is less than equals to 1 हामीले के गऱ्यौँ त? प्रुभ गऱ्यौँ। यो भयो हाम्रो क्लासिकल डिफिनेसन अफ प्रोबेबिलिटी। अब इम्पेरिकल डिफिनेसन अफ प्रोबेबिलिटी के हुन्छ त? 2 नम्बरमा इम्पेरिकल डिफिनेसन, जसलाई हामी स्ट्याटिस्टिकल डिफिनेसन पनि भन्छौँ। इम्पेरिकल डिफिनेसन भनेको के हो त भन्दाखेरि कुनै पनि एक्सपेरिमेन्टलाई हामीले यति धेरैचोटि रिपिट गऱ्यौँ कि त्यसको रिजल्ट हामीले एनालाइसिस गर्दाखेरि अब यहाँदेखि चाहिँ यति नै आउँछ भनेर प्रिडिक्ट गर्न सकौँ। भन्नुको अर्थ हामीले कोइनलाई टस गर्दा गर्दा हामीसँग यति धेरै स्याम्पल भइसक्यो कि हामीले के भन्न सक्छौँ त? कोइन टस गर्दाखेरि हेड पर्छ अथवा टेल पर्छ, त्यसको प्रोबेबिलिटी हामीले भन्न सक्छौँ। त्यस्तो कन्डिसनबाट निक्लेको जुन डिफिनेसन हुन्छ त्यसलाई हामी के भन्छौँ? इम्पेरिकल डिफिनेसन भन्छौँ। भनेपछि के हुन्छ त? इम्पेरिकल डिफिनेसनको हामीसँग एक्चुअल लजिक नहुन पनि सक्छ। प्रोबेबिलिटीको केसमा हुन्छ, तर हामीले जुनसुकै फिल्डमा पनि जहिले पनि इम्पेरिकल डिफिनेसन निकाल्दाखेरि जुन हामीलाई एक्चुअल फाइनलमा रिजल्ट हेर्छौँ हामी, त्यसको हामीसँग लजिक नहुन सक्छ, तर त्यसलाई डिराइभ गर्दाखेरि त्यो लजिकली डिराइभ गरेको हुन्छ। हामीले चाहिँ फाइनल रिजल्टसँग सरोकार राख्ने भएको भएर त्यो चाहिँ इलोजिकल देखिन सक्छ। तर एक्चुअली के बुझ्नुपर्छ भन्दाखेरि त्यसमा डिराइभ गर्दाखेरि लजिक चाहिँ हुन्छ, हामीले सिधै फाइनलमा रिजल्ट युज गर्ने भएको कारणले हामीलाई त्यो इलोजिकल लाग्न सक्छ भनेर हामीले बुझ्नुपर्छ। भनेपछि इम्पेरिकल डिफिनेसन अफ प्रोबेबिलिटीले के भन्छ त भन्दाखेरि if trials are repeated a great number of times under essentially the same condition, then the ratio of number of times the favorable event occur to the total number of trials as the number of trial increases infinitely is called probability of an event. हेरौँ त, इम्पेरिकल डिफिनेसन अफ प्रोबेबिलिटीले के भन्छ त भन्दाखेरि if trials are repeated a great number of times, trials चाहिँ हामीले धेरैभन्दा धेरैचोटि गऱ्यौँ भने under essentially the same condition, हेरौँ त ध्यान दिएर हेरौँ, under essentially the same condition trials are repeated, पहिला जस्तै कन्डिसन क्रिएट गरेर ट्रायल्सहरू रिपिट गऱ्यौँ भने then the ratio of number of times the favorable event occur, हामीले जतिचोटि गऱ्यौँ त्यतिचोटिमा फेभरेबल इभेन्ट, जस्तै मानौँ हामीले कोइन टस गर्दाखेरि हामीलाई हेड चाहिएको छ भने तिनचोटि कोइन टस गर्दाखेरि हामीसँग हेड चाहिँ दुईचोटि आयो भने 2 के भयो त फेभरेबल इभेन्ट अकर भएको टाइम भयो र टोटल नम्बर अफ ट्रायल्स चाहिँ कति भयो त 3। भनेपछि त्यसको प्रोबेबिलिटी चाहिँ हामीले त्यो कन्डिसनमा के हुन्छ भनेर भन्छौँ त 2/3 हुन्छ भनेर भन्छौँ। तर अर्को पनि एउटा कन्डिसन जोडेको छ, के भन्दाखेरि as the trial increases infinitely, के भनेको छ भन्दाखेरि तलको जुन नम्बर हुन्छ डिनोमिनेटरमा टोटल नम्बर अफ ट्रायल्स के हुन्छ त्यो चाहिँ कतिसम्म पुग्नुपर्छ त इन्फाइनाइटसम्म पुग्नुपर्छ भने त्यस्तो कन्डिसनमा जे आउँछ त्यो रेसियो त्यसलाई हामी के भन्छौँ प्रोबेबिलिटी अफ इभेन्ट भन्छौँ। भनेपछि हेरौँ त यो डिफिनेसन अन्तर्गत पी इक्वल्स टु के हुन्छ त limit n tends to infinity m by n हुन्छ। भनेपछि यो पनि डिफिनेसन हाम्रो क्लासिकल डिफिनेसनसँगै जस्तै मिल्न गयो, तर यसमा चाहिँ के बुझ्नुपर्छ त हामीले धेरैभन्दा धेरै इभेन्टहरू गरेर लाइकली केसको लागि प्रिडिक्सन गर्नको लागि बनाएको फर्मुला चाहिँ यो इम्पेरिकल फर्मुला हो। खासै यो युजमा धेरै हुँदैन, हामीले क्लासिकल डिफिनेसन अन्तर्गतै क्वेसनहरू सल्भ गर्ने हो, यो चाहिँ खासै बुझ्नको लागि मात्रै हो। यो भयो हाम्रो म्याथमेटिकल डिफिनेसन अफ प्रोबेबिलिटी। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी कम्पाउन्ड इभेन्ट, कुनै दुईवटा इभेन्टलाई एकैचोटि हामीले एनालाइज गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भनेर त्यसको बारेमा पढ्छौँ। See in the next video.